नमस्कार दर्शक महानुभावहरू, आज हामी एउटा दृष्टान्तलाई लिएर आएका छौँ अथवा एउटा जिउँदो नमुना अथवा उदाहरणलाई यहाँको बिचमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। कसरी हामी प्रेरित बन्न सक्छौँ, प्रेरक बन्न सक्छौँ र जिन्दगीलाई शून्यताबाट कसरी ठुलो सम्भावना बोकेको एउटा त्यो प्रबलतातर्फ अगाडि बढाउन सक्छौँ भन्ने विषयलाई यहाँहरूको बिचमा राख्न लागिरहेका छौँ। एउटा मानिसले अर्को मानिसलाई अथवा मानवले मानवलाई गर्ने सेवा अथवा दुःखको घडीमा केही न केही कसैलाई गर्ने कार्य चाहिँ जिन्दगीको सर्वोत्तम कार्य हो अथवा महान कार्य हो भन्ने मर्मका साथ आफ्नो जिन्दगीलाई एउटा अप्ठ्यारो परिस्थितिहरूबाट कठिन सङ्घर्षद्वारा बाहिर निकाल्दै समाजको लागि सदैव मानव कल्याणकारी काममा अग्रसर हुँदै अघि बढिरहेका समाजसेवी तथा व्यवसायी मेघ सुवेदीको विषयमा छोटो भिडियो सामग्री तयार पारेका छौँ। आजको यो विषय एकजना धनाढ्य उद्योगपतिको छोरा, एउटा ठुलो उद्योगपतिको विषय होइन, एउटा अमिर बुवाको अमिर छोराको विषयमा होइन, तर एकजना साना बालकदेखि राजनीतिक कारणले कसरी देश छोड्नु पर्यो अनि देश छोडेर अन्य मुलुकमा आफ्नै पुर्खाको देश नेपालमा नेपाली भाषा, कला, संस्कृति र नेपाली ब्लड रिलेसन हुँदाहुँदै पनि शरणार्थी बन्नु पर्यो र त्यो शरणार्थी जीवनको बिचमा पनि बीसौँ वर्षसम्म कष्टकर जीवन जिए पश्चात कठिन सङ्घर्षद्वारा अथक मेहनतद्वारा कसरी एकजना व्यक्ति चाहिँ प्रेरक व्यक्ति बन्न सके अथवा समाजको लागि एउटा भलाइको पात्र बन्न सके भन्ने विषय यहाँहरूको बिचमा हामी राख्न लागिरहेका छौँ। बुबा हेमलाल सुवेदी र आमा पम्फा माया सुवेदीको साइलो सन्तानको रूपमा भुटानको गेलेफू तकलाई जन्मनुभएका सुवेदी अथवा मेघ सुवेदी राजनीतिक उतारचढावको कारण सन् 1991मा एउटा अँध्यारो भविष्य बोकेर बाल्य अवस्थामा नै शरणार्थीको रूपमा नेपालको झापा बेलडाङ्गी शरणार्थी क्याम्पमा लामो समयसम्म अभावग्रस्तसँग पौठे जोडी खेल्दै करिब 20 वर्ष लामो त्यो काली लाग्दो जिन्दगी जिउनु परेको थियो। आर्थिक समस्या, सामाजिक समस्या र भेदभावको समस्या र विभेदकारी नीति, असमान सहभागिता, हरेक अभावग्रस्ततालाई कसरी पौठे जोडी खेल्नु भएको थियो। त्यतिखेर लाग्थ्यो जिन्दगी अब सक्यो, यो एउटा चार कुनाको कैदभित्र सीमित भयो जस्तो लाग्ने भान भइरहेको थियो शरणार्थी क्याम्पमा त्यो बढ्दै गरेको शिशु बाल मस्तिष्कमा मेघ सुवेदीलाई। त्यही आफ्नो बाध्यताको भुमरीभित्र आफूलाई अचेटेर धेरै सपनाहरूलाई श्रद्धाञ्जली दिएर भए पनि शरणार्थी जीवनको त्यो दुःखलाग्दो अवस्था लामो समय झेलेर तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत हाल भौतिक रूपमा सपरिवार उहाँ संसारकै विकसित देश अमेरिकामा हुनुहुन्छ। तर उहाँको मन भने नेपालको ग्रामीण इलाकाहरूमा रोग, भोग र शोकले डुबेको मानिसहरूप्रति केही गर्न सकौँ भनी त्यही चाहनामा, त्यही इच्छामा डुबिरहेको हुन्छ। हाल उहाँ स्विजरल्यान्ड सिस्टर्स नामक संस्थाद्वारा विभिन्न सामाजिक कामहरूलाई अगाडि बढाइराख्नु भएको छ। International Welfare and Support Foundation of America, जसको महत्त्वपूर्ण जिम्मेवारीको रूपमा एज अ सिएफओको रूपमा उक्त संस्थामा विगत केही वर्षदेखि काम गर्दै आइराख्नु भएको छ। क्याम्पको छाप्रामा बाल्यकालदेखि नै यौवनकालको उर्वर समयसम्म काटेका उनीलाई सुखभन्दा नि दुःख धेरै राम्रोसँग थाहा छ। आफ्नो रोजाइको भन्दा पनि संस्थाको योजनामा वितरण गरिएको घाँस, बाँस र कपासले जीवन कटाउनुको दुःखदायी अवस्था अरू शरणार्थीको त्यो जीवनभन्दा कति पनि फरक छैन उनको जीवन। आफ्नो चाहनाले होइन, तर संस्थाले बनाएको कार्य योजनाले त्यो प्याकेजमा चलेको थियो त्यो जिन्दगी। कति गाह्रो थियो होला। उनी भन्छन् हरेक मान्छेको जीवनमा चिन्तन र चेतनाले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। जो व्यक्तिमा चिन्तन र चेतना छ त्यो व्यक्तिले जीवन र मृत्युको अर्थ पनि जानेको हुन्छ र त्यही व्यक्तिले कर्मयोगी भएर जीवन जिउन पनि जानेको हुन्छ। त्यसैले चिन्तन र चेतनालाई दिमागमा भरेर जीवनलाई सार्थक बनाई कर्मयोगी भएर जिउने प्रयास गरौँ भन्ने मेघ सुवेदी शिक्षा, स्वास्थ्य र मानवीय सेवामा मुट्ठी खोल्नलाई अलिकति पनि हिचकिचाहट गर्दैन। उनको आँखा अगाडि जब दुःख देख्छन्, उनी आफ्नो हातलाई आफ्नो खल्तीमा हाल्नलाई र खल्तीबाट झिकेर केही कुरा सहयोग गर्नलाई कति पनि मनलाई कमजोर बनाउँदैनन्। मन त्यति नै प्रफुल्ल हुन्छ जति उनी अरूलाई खुसी देख्छन्। उनले जाजरकोटका भूकम्प पीडितलाई सहयोग गरे भने नेपालको विद्यार्थीहरूलाई 3000 विद्यालय पोसाक साथै दुवै भुटानी शरणार्थी क्याम्पमा 2000 ब्ल्याङ्केट वितरण गरिसकेका छन्। झापा र मोरङका शरणार्थी क्याम्पमा अशक्तहरूको लागि 30वटा आवश्यक गृह अथवा हट र अन्य विभिन्न जिल्लामा विपन्न परिवारहरूलाई गृह व्यवस्थापन गरिदिनु भएको छ। उनी भन्छन्, अरूको पीडा देख्न नसकेर कतिपटक म बेखर्ची भएर हिँडेको छु। कसैको दुःख देख्दा गोजीमा हात हत्त नपत्त पुरै हाल्ने उनी धेरै दिन दुखीहरूको लागि आशाको बलियो स्रोत हुन्। उनले शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेका छन्। हाल मोरङको पथरी शनिश्चरी क्याम्पमा रहेको बाटिका बाल विकास केन्द्रमा ECDC कक्षा सञ्चालनको निमित्त उनले भवन बनाउन अमेरिकी डलर 10,687 रुपियाँ आर्थिक सहयोग गरेका छन्, जुन नेपाली रुपियाँ करिब 14 लाख बराबरको सहयोग हुन आउँछ। यो एउटा उदाहरण हो। अन्य धेरै क्षेत्रमा उनले सहयोग गरेका छन्। उनले अन्य चारवटा अनाथालयहरूमा पनि बालबालिकाहरूको शिक्षाको लागि तथा पढाइ खर्चहरू भनेर मासिक सहयोग गर्दै आइरहेका छन्। आफ्नो पुरानो पृष्ठभूमिलाई याद गर्दै उनले पथरी र बेलडाङ्गी क्याम्प व्यवस्थापन समितिलाई अथवा SMC को म्यानेजमेन्ट कमिटीलाई मासिक रूपमा कार्यालय सञ्चालन गर्नको निमित्त पनि उनले बजेट सहयोग गर्ने प्रतिबद्धता अनुसार कार्यान्वयन गर्दै आइरहेका छन्।
हुन्छ। र यत्रो शक्तिशाली नारीहरूलाई सामाजिक रूपमा किन इम्पावर्ड नगर्ने त?
हालको अवस्थामा विभिन्न दातृ निकायहरू क्याम्पमा बाहिरिँदै गर्दाखेरि क्याम्पको शिक्षा, स्वास्थ्य र आवासमा दैनिक जीवनचर्यामा, दिनचर्यामा धेरै ठुलो प्रभाव परेको छ, धेरै ठुलो समस्या रहेको छ। र यो बेला पिउने पानीबाट पनि पथरी शनिश्चरी र बेलडाङ्गी क्याम्पमा धेरै घरहरू, धेरै घर धुरी मुनिका परिवारहरू चाहिँ वञ्चित भइरहेको अवस्था छ। कमसेकम मानिसले पिउने पानी त पाउनुपर्छ भन्ने एउटा आधारभूत आवश्यकता हो। यो कुरालाई मध्यनजर गर्दै मेघ सुवेदीज्यूको नेतृत्वमा र उनको टिकटक ग्रुपको अगुवाईमा एउटा टिकटकलाई प्रयोग गरेर पनि, एउटा एप्सलाई अथवा सामाजिक सञ्चारलाई, नेटवर्कलाई प्रयोग गरेर पनि सामाजिक काम गर्न सकिन्छ है अथवा युथ इम्पावरमेन्ट गर्न सकिन्छ है भन्ने विषयवस्तु पनि उनले प्रस्तुत गरेका छन्। र उनले कमसेकम मानिसले बाँच्नको लागि पिउने पानी, शुद्ध पिउने पानी पाउनुपर्छ भने आधारभूत मान्यतालाई अथवा क्याम्प सचिवहरूको त्यो आग्रहलाई स्वीकार गर्दै पथरी क्याम्पमा उनकै नेतृत्वमा टिकटक प्रयोगकर्ताहरूको समूहबाट रु 4 लाख बराबरको खानेपानीको सामग्रीहरू सहयोग गर्नुभएको छ भने उहाँकै नेतृत्वमा बेलडाङ्गी क्याम्पमा 50 लाख बराबरको खानेपानीको लागि बजेट छुट्याइदिनु भएको छ। यो पैसाको आकार सानो ठुलो जे भए तापनि सोचको आकार धेरै ठुलो हो अथवा कुन कुरा चाहिँ एकदमै अपरिहार्य हो, नितान्त आवश्यकता कुरा के हो, त्यसलाई परिपूर्ति गर्नुपर्छ भन्नेतिर सोच जानु, त्यो आवश्यकताको बोध हुनु चाहिँ ठुलो कुरा हो। र उहाँको यस कार्यबाट अभिप्रेरित भएर पथरी शनिश्चरी क्याम्पका क्याम्प सचिव करण राई र बेलडाङ्गी क्याम्पका क्याम्प सचिव सन्साङ सुब्बाले पनि उनीप्रति आभार प्रकट गरेका छन्। र उनी मात्र होइन, तर उनको श्रीमती मनु खड्का हुनुहुन्छ, जसको नाममा स्विजरल्यान्ड सिस्टर्सद्वारा पनि उहाँले सामाजिक कामहरू गर्दै आउनुभएको छ भने उहाँका छोरीहरू हुनुहुन्छ, उहाँको परिवार एउटा सामाजिक कामप्रति गहिरो अभिरुचि राख्नुहुन्छ। व्यवसायको क्रममा उनको विभिन्न व्यवसायहरू छन् र अमेरिकामा 51 एक्सप्रेस मार्ट पनि उनले सञ्चालन गरिरहेका छन् भने उनले काठमाडौँमा नेपालको सडक पेटीहरूमा रात भोक भोकै रात गुजार्नेहरू, दिन गुजार्नेहरूको लागि पनि उनले मासिक रु 50,000 रुपियाँले सहयोग गर्दै आइराख्नु भएको छ। भोको पेटको निमित्त उनी, अभाव र ग्रस्तताको निमित्त उनी एउटा बलियो आशाको स्रोत बनिराख्नु भएको छ र उनी बहुआयामिक हुन् भन्ने कुरा पनि हामी देख्न सक्छौँ। हालैमा उनले आफ्नो अभिनय यात्रा पनि अघि बढाउँदै केही म्युजिक भिडियोहरू पनि सार्वजनिक गरिसक्नु भएको छ र गायिका अन्जु पन्त र गायक कर्मा ग्याल्छेनको आवाजमा सजिएको किन माया माया गर्छु भन्ने गीतमा उनले अभिनय गरिसकेका छन् भने गायक एमरालको आवाजमा रहेको साथी बोलको गीतमा पनि आफ्नो अभिनयलाई प्रस्तुत गरिसकेका छन्। र उनले आफूलाई यो कलाकारिता भन्ने कुरा आफ्नो प्रोफेसन भन्दा पनि कलाप्रतिको गहिरो अभिरुचिलाई सम्मान गर्दै आफूले अभिनय गरेको जानकारी गराउनु भएको छ।
यी बाहेक पनि उनले अदृश्य रूपमा धेरै व्यक्तिहरूलाई, सङ्घ संस्थालाई सहयोग गर्दै आइराख्नु भएको छ। उहाँको जीवनीबाट हामी कसरी एउटा सामान्य भुइँ मान्छेबाट निरन्तरको प्रयासले एउटा प्रेरक व्यक्तित्व बन्न सकिन्छ भन्ने कुरा सिक्न सक्छौँ। उहाँको यो सामाजिक कार्यले सदैव निरन्तरता पाइरहोस् र उहाँको व्यवसाय र परिवारको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र उनको सफलता हामी सबैको सफलता हो, किनभने एउटा असल व्यक्ति अथवा सामाजिक व्यक्ति सफल हुनु भनेको सम्पूर्ण समाजको लागि लाभदायक कुरा हो। यो विषय, आजको विषय कुनै व्यक्ति विशेष नितान्त गुणगानको कुरा होइन, तर समाजको लागि चिनाउनु पर्ने पात्र हो अथवा समाजको लागि उदाहरणको पात्र भन्नको निमित्त हो। रुपैयाँ पैसा धन सम्पत्ति अन्य धेरै मानिसले कमाउनु भएको होला, तर समाजको लागि यदि त्यो रुपैयाँ पैसा काम लागेन भने, व्यक्तिको लागि मात्रै भयो भने त्यसले महत्त्व अथवा ठुलो अर्थ राख्दैन, त्यो गौण विषय हो। त्यस कारणले गर्दाखेरि आजको विषयमा हामीले म्याक्स सुवेदीको हालको अवस्थालाई यहाँको बिचमा राखेका छौँ। नमस्ते।